चाहिँ सुटिङ पनि सक्यो, फाइटको सिन थियो, यताउता कमेडी थियो, फाइनली सक्यो। अनि ब्लडै लड्छ चाहिँ दामी सनराइज हुन लागेको छ। वा कति दामी। Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। सो आजको दिन नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु हजुरहरूमा। आज एकदमै बिहानै 5:30 बजे नै ब्लग स्टार्ट गरिसकेको छु, तर अहिले त 5:30 बजी भन्दा लाज हुँदो रहेछ, किनकि यति उज्यालै हुँदो रहेछ। अनि जस्ट अहिले चाहिँ म दुध लिएर जान लागेको छु, है दुधको क्यान बोकिरहेको छु। अनि जस्ट म जान्छु। अनि यहाँ चाहिँ अब मेरो भाइ बिहानै उठेर कति बजी उठेको भाइ आज? हँ, 4 बजी उठेको अरे। अनि सो 4 बजी उठेर 4 बजी उठेदेखि यहीँ छ, यो खोलेमा आगो बालिरहेको छ। सो गाइस अब म दुध पुऱ्याउन आउँछु। दुध पुऱ्याएर आउँदा नि यो मान्छे यहीँ हुन्छ होला, सो हेरिराख्नु होला होइन। यो मान्छेको व्यवहारै यस्तो छ, यो ठाउँ चाहिँ यसलाई नै अब पास गरिदिने भएको छ गाइस। बिहान उठेदेखि त्यहीँ बसिरहन्छ खोलेमा आगो बाल्दै कुटु कुटु बिचरा बच्चा। सो गाइस अब म दुध लिएर गइसकेँ। आफ्टर लङ टाइम आज मैले दुध लिएर गएको, किनकि ड्याडी हुन्न। अनि सो ड्याडी नभएपछि आज चाहिँ मैले आफै दुध लिएर गएको। जाडो जाडो छ गाइस, बिहान त अति चिसो हुन्छ हाम्रोतिर त, बिहान र बेलुका त। दिउँसो चाहिँ घाम लागेर हल्का तातो हुन्छ होला नि, गर्मी गर्मी नै हुन्छ। गर्मी हुँदैन हाम्रोतिर अब सबैभन्दा हाइएस्ट भनेको 25 डिग्रीसम्म मात्रै हुन्छ, त्यहाँभन्दा धेरै त हुँदैन नि त। सो त्यसले गर्दाखेरि चाहिँ हो। सो गाइस ल लाग्यो अब चाहिँ जाडो जाडो छ हो गाइस। अब हिँड्यो दुध लिएर। बिहान बिहानै हिँड्नु पनि त हाम्रो स्वास्थ्यको लागि चाहिँ होइन गाइस, किनकि जति बिहान हिँड्नु त्यति चाहिँ धेरै हाम्रो स्वास्थ्य चाहिँ एकदम राम्रो बन्छ भन्ने चाहिँ छ नि त। बिहान हिँड्नुपर्छ चिसोमा, टक्क बिहानको हावा मिरमिरे, चिसो हावा मिरमिरे अनि घाम बिहानीको हेऱ्यो भने चाहिँ एकदम राम्रो अरे। गाइस हेर्न सक्नुहुन्छ तपाईँहरू बिहान बिहानै कस्तो दामी सनराइज हुन लागेको छ। वाह कति दामी। मैले सोचिरहेको थिएँ भाइ यहीँ बसिरहेको हुन्छ आगो बालेर भनेर बसिरहेको थिएँ, तर होइन खोलीमा माथिहरू गइसकेको छ। आज पहिलो रेकर्ड हो गाइस यसको। यहाँ परेको छ कबुतर है उडो मलाई धेरै चाहिँ बिहान बिहान बस्छ। हाम्रो ठुलो अब इन्डिया जानको लागि रेडी भयो के, इधर में खडा हो रे। अभी इधर में सनराइज होने वाला है। इधर में हमारी मम्मी है, क्या कर रही हो मम्मी जी?
आज कहाँबाट छिटै दुध पुऱ्याइरहेको?
गाइस आज चाहिँ हाम्रो खतरा भ्लग आउनेवाला छ। सो भ्लग होइन भिडियो आउनेवाला छ। अनि हामी चाहिँ सुटिङ गर्न जान लागेको छौँ। सब हाम्रै कलाकारहरू हुने, कलाकार हुने देशका कलाकार, कलाकारले मोबाइल बिर्सेपछि त गाइस अनि उतपटै हुन्छ। अनि सो गाइस अब चाहिँ हामी जाँदैछौँ गाइस। सो कस्तो हुन्छ तपाईँहरूलाई त्यो भिडियो पनि सर्ट देखाउने छौँ, हेर्नु होला। हाम्रो चाहिँ सुटिङ पनि सक्यो, फाइटको सिन थियो, यताउता कमेडी थियो, फाइनली सक्यो। अनि ब्लडै लड्छ गाइस चाहिँ, मुख पनि धोएको छैन। सो अनि अब चाहिँ हामी भिडियो सकेर जाउँ। पर्दैन घर जाउँ।
अब रियल फाइट।
जाउँ म घर जाउँ, दुईजना। म नमारेर बस्दा। आज चाहिँ घरमा नमार भने कहिले मार्नु हुन्छ होला र यस्तो तरिकाले। अब सो गाइस फेरि भिडियो सिडियो सक्यो अनि फेरि अब हिँड्यो तल घरतिर।
म केटाहरूलाई कल गर्छु।
बाउले कुटाउनु सकेन, बुढाउले पनि सकेन। थिम्से चाहिँ यस्तो हुँदो रहेछ पनि भन्यो बुढाउले। अलिकति गरे कसै गर्दा केही चलेन। जो पनि आउँछन् लुत्तिङको नातिले भन्छन्, जो पनि चलाएर नि केटाकेटी चलाएर।
गाइस अहिले चाहिँ जस्ट म गोठ जाँदैछु तल घरमा आएर, यताबाट जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ, यो चाहिँ हाम्रो गाउँ। पुरा यो रुख चाहिँ सुकेर भस्कुर भएको छ गाइस होइन। उति रुखहरू सुकाउनु छ भने चाहिँ तपाईँहरूलाई सजिलो आइडिया के हो भने गाइस, यसरी वरिपरि बोक्रा काट्ने होइन, वरिपरि, अनि टक्क तल माथिको गरेर अनि छक्क त्यो चाहिँ अनि पानी सर्न पाउँदो रहेछ होइन बोक्राबाट। अनि त्यहाँपछि त्यो रुख चाहिँ मजाले नै सुक्दो रहेछ गाइस, त्यस्तो हुँदो रहेछ। गाइस अहिले चाहिँ म गोठ आइसकेको छु। सो यो चाहिँ बाख्राहरूको हाम्रो घरको, हाम्रो मेन बुवाहरू घरको। अनि सो यहाँ चाहिँ भैँसीहरू छ। के भन्छ है? आके है आके घाँस आज
मेरो आइडी बेचिसकेँ।
कतिमा?
250।
गाई चाहिँ आइडी बेच्छ अरे।
I am seller of top Nepal.
यो
सम्पर्क राख्न सक्नुहुन्छ तपाईँहरू।
के फ्री फायर हो यो। अनि यो चाहिँ गाई हो गाई चाहिँ। यहाँ चाहिँ भैँसी छ। म भैँसी देखाउँछु। ल्यातक्कै भएर सुतेछ। यो पनि ब्याउने छ, ब्याउनु लागेको छ। ओ भाइ छिटो झारे हुन्छ। कोपी त लत्था लुङ्गै भएछ त कोपी। गाई चाहिँ अब चाहिँ तपाईँहरूलाई हाम्रो गाउँ ठाउँ देखाउँछु ल, कस्तो देखिँदो रहेछ। यो चाहिँ हाम्रो गाउँठाउँ यस्तो छ गाई। अनि यता पर गयो भने चाहिँ भिरगाउँ हो, अति नै खतरा भिरगाउँ। यस्तै हेर्न सक्नुहुन्छ गाउँ। जुम कत्रो तान्छ हेर्नु ल। यो कहाँ त्यहाँको मान्छे के गर्दैछ देखिन्छ। यस्तो।
चोक राख्दै नजिक देख्दो रहेछ। के गर्दैन सब थाहा हुन्छ गाइज। आइफोनको जस्ट उयो चाहिँ बाबाले भनेर चाहिँ गाइज हुन्छ नि त्यो के अरे आइफोनको। मैले त खाइसकेँ त, म त एकदम फास्ट खाने हो। ल भाइ जाउँ घर, छिटो ढिलो भइसक्यो। अनि झार्दै त अनि। अनि तँ त पाहुना हो त, टेर्छ त अनि पाहुनाले। तपाईँको त्यो कामै गरेन भने त उहीँ बसेर पढ्यो भने नि हावा मान्छे। त्यस्तो होइन नि, त्यस्तो गर्न हुँदैन बिचरा। कोही बल्ल बल्ल दिदीको आन्टीको घर आएको काम गरे गरे भन्ला नि। ल हिँड्छ घर, माथि घर, यो तल घर हो, माथि घर होइन। चिला यो पुयोको फुल फुलेन छ त नि, ए शिरीषको मरेछ नि त, हुँदैछ हुँदैछ। जस्ट अहिले चाहिँ हामी घर फर्किसकेको छौँ बाहिरमा। अब सट्ट घर जाने हो, फेरि काम गर्ने हो, मर्ने गरेर।
म त नगर्ने।
तैँले काम गर्नुपर्छ त कान्छ। मलाई यस्तै बोकिदिन्छ यसले, कति डर छैन गाइस। गरे हो म त, तलबाट रनिङै गर्छु जित्ने। ल उयो बाँस गाडी कसरी पुग्ने?
100 रुपियाँको बाजी।
ल 100 रुपियाँ, जल्दी छ 100 रुपियाँ।
कति छ?
हँ, मसँग यसमा 500 रुपियाँ।
साँच्चै?
किन छैन? ल ल भएन, म भाउजूबाट हालिदिन्छु, भएन।
कति हालिदिनुहुन्छ?
कति हाल्ने? 100 100 रुपियाँ।
ल एकछिन, यतिमा नि म नि।
हँ?
रेडी?
रेडी गाइस।
पर उयो त्यहाँ पर पुग्ने।
डाँडामा।
वान।
ल।
कहाँ जानु?
वान। बराबर आयो त यार। ए काम हुन्छ बराबर यार गाइस। रनिङ त दुईजना खतरा रहेछ।
त्यहाँ।
गाइस अब चाहिँ म जस्ट घाँस काट्न गइसकेको छु बारीमा। मम्मी पनि यतै हुँदो रहेछ त, के गर्नुहुँदैछ हौ? ए, मम्मी पनि घाँस काट्नु हुँदो रहेछ। मम्मी चाहिँ केलाई त्यत्रो घाँस चोक्टा? तपाईँ चोक्टा यत्रो हाल्नुहुन्छ? ल गाइस मम्मी त अचम्मै हुँदो रहेछ। मैले पहिला देखेको, म एक डोल घाँस त्यति गाईलाई हालिदिन्छु, तर मम्मी चाहिँ चोक्टै त्यति हालिदिनु हुँदो रहेछ क्या। आम्मामामा यार, यत्रो चोक्टा हाल्नुहुन्छ त अप्ठ्यारो लाग्दैन तपाईँलाई? यस्तो हाल्नु त सक्यो सक्यो त भोलि के हाल्नुहुन्छ?
त्यसै दुध आउँछ।
अनि दुध आउँछ, दुध आउँछ, यो चोक्टाले दुध आउँछ, यो बियास घाँसले गुप आउँछ नि।
हजुर के? लाइटर यहाँ मसँग।
मम्मी यो भिडियो खोलेर यसरी, नत्र हाम्रो घरमा हाम्रो मम्मी र भाइ भनेको चाहिँ टम एन्ड जेरी जस्तो यति झगडा गर्नुहुन्छ गाइस। हाम्रो मम्मी र भाइ कोही छाडिदिउँ, भाइले मम्मीलाई कराउने, मम्मी भाइलाई कराउने, दुईजना कम्पिटिसन चल्छ कसले धेरै कराउने भनेर। सो म त हाँस उठ्छ, ड्याडी र म त मुसु मुसु हाँस्यौँ दुईजनाको झगडा। बिहान उठ्न टाइमदेखि झगडा पर्छ, मम्मीले भाइलाई उठाउन टाइमदेखि झगडा पर्छ। नाटक उठ्ने त्यो बड्किलामा चिप्लेर लड्नु भएको त जानु हेर्न गाइस म। नाटक खुट्टा भाँच्ला उताबाट जानु पर्यो। अब म के गरौँ त त्यहाँबाट? अब उताबाट जानु म उता बड्किला छ नि, बड्काउनु चिप्लिँदैन। कस्तो हुनुहुन्छ है त्यहाँबाट ल्या ल्या गर्दा बसेर त हुन्छ त होइन। गाई चाहिँ अब चाहिँ पुरा विकासै घाँस काट्नुपर्ने हुन्छ। यसलाई सप सप के गर्नु, गाईको दुध बढाउनुको लागि काट्नै पर्यो। गल्ती हजारौँ हुन्छन् यहाँ हो शराबको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। लेख्न जहाँ पे बनैमा मधुरा हिँड्न हुन्थ्यो हजुर गोर्खे खुकुरी, गोर्खे खुकुरी मायाले पहिलो नम्बरमा गोर्खे खुकुरी लडेको माया मन टुट्यो पहिलो नम्बरमा।
फाइनल गाइज, काटिसक्यो एक डोको घाँस। अनि सो अब चाहिँ घर जानुपर्ने हुन्छ। घरमा पनि धेरै कामहरू छ, त्यही भएर चाँडो चाँडो घर जानुपर्ने हुन्छ। आम्मा, घाँसको दुःख छ हौ गाइज। अहिले पानी नपरेर यो साल अति नै खडेरी लागिरहेछ। पानी परेकै छैन नि त आकाशबाट। अनि सो त्यसले गर्दाखेरि चाहिँ खडेरी लागेर चाहिँ भन्नुहुन्छ भने घाँसहरू नै पलाएकै छैन क्या अहिले, अति बिजोग भइरहेछ हाम्रो। गाइज, आजको भ्लगहरू पनि सक्यो। आजको खतरा भिडियो पनि बनायो, त्यसको बिहाइन्ड the scene पनि हालिदिएको छु अलिकति, त्यो पनि हेर्नुभयो होला। जसजना मेरो भ्लग मन पऱ्यो, thank you so much watching my vlog. Keep loving, keep supporting, do subscribe my YouTube channel भन्दै आजको दिनबाट बिदा हुन्छु। भोलि नयाँ दिन नयाँ भ्लग लिएर आउनेछु। Thank you so much watching my vlog. Bye.